टन्टलापुर घाम लागेर टु मच गर्मी भइरहेको बेलामा पनि बा अनि दाईहरू मिलेर मकै खन्दै हुनुहुन्छ। म चाहिँ उहाँहरूको लागि शीतलता प्रदान गर्ने खालको अमिलोको जुस बनाएर पिलाउँछु भनेको त पोखिएर बिजोग रमाइलो भयो। घाम त यस्तो चर्किरहेको छ कि कुरै नगरौँ। अनि म चाहिँ आइसकेँ अमिलोको बारीमा। खासमा यो अमिलो चाहिँ धुरीमा पाइने अमिलो हो, जुन धुरीबाट ल्याएर घरमै लगाइएको छ अनि आवश्यक परेको बेलामा खानको लागि पनि सजिलो भइरहेको छ। अनि यो अमिलोको जरालाई पदमचाल पनि भनिन्छ, जुन चाहिँ जडीबुटीको रूपमा पनि प्रयोग गरिन्छ। अनि मैले चाहिँ यो अमिलो काटेर ल्याएर सरसर्ती यसको बोक्राहरू निकालेर फालेँ। त्यसपछि यसलाई मसिनो गरेर काटेँ अनि मिक्सीको भाँडोमा हालेँ। त्यसपछि अलिकति चिनी र पानी मिलाएर ग्राइन्ड गरेँ। अनि ग्राइन्ड गरेर निकालिसकेपछि यसलाई छान्छु भनेको त पोखियो। त्यसपछि चाहिँ पोखिएकोलाई मैले हतार हतार सफा गरेँ अनि बाँकी रहेकोलाई पनि छानेर नर्मल पानी अनि अमिलोको जुस बोकेर लागेँ बारीतिर। अनि अमिलोको जुस पिइसकेपछि दाइले सर्बत पानी जस्तै लाग्यो भन्नुभयो अनि साथमा नर्मल पानी पनि पिउनुभयो। अनि आजको भिडियो यहीँ खतम हुन्छ। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी भेट्नेछौँ अर्को भिडियोमा। Bye bye.